नमस्ते, म कल्पना अधिकारी भट्टराई। मैले आज यहाँहरू समक्ष स्वादे जिब्रो शीर्षकको कविता लिएर उपस्थित भएको छु। यसलाई रचना गर्नुभएको छ आदरणीय कवि महाकाव्यकार दाजु विष्णुहरि पौडेलज्यूले। यो भुजङ्ग प्रयात छन्दमा दाजुले यसलाई रचना गर्नुभएको छ। म कवितालाई यसरी सुरुवात गर्छु। म कस्तो छु भन्ने भने हुन्छ थाहा, अनौठो छ मेरो मनोभाव चाह। यसो देखिँदा लाग्छु होला लठेब्रो, म भन्दा त बाठो र स्वादे छ जिब्रो। पढे पो त हुन्थे बडो बुद्धिमान, भुँडी मात्र मोटो बढे मान ज्यान। उकालो नचढ्दै यसै थाक्छ तिग्रो, सधैँ दुध रोज दिन छ स्वादे छ जिब्रो। परेली निहाल्छन् भए चालबाज, सधैँ खान्छु मिठो मिले तिन साँझ। बडो भाग्य खुल्थ्यो भएदेखि बेरा, सधैँ लड्डु खान्थे खुवा पकेरा। नरोजेर जस्तो सुकै भिर्छु नाना, हुनै पर्छ रोजा इको बेस खाना। मिलोस् घिउ दही भात मार्सी अचार, पिरो ट्वाक्क ताजा खसीको सिकार। म एकादशीदेखि हैरान हुन्छु, परे बस्न भोकै कुना पशु रुन्छु। निको मान्छु आओस् दसैँ बार बार, अझै सेल ल्याओस् खुसीको तिहार। मकै खान्न खाजा मिले चाउ चाउ, किनौ लाग्दछन् सुन तला पस्याउ। खुदो होस् कि मिश्री चिनी चाख्छु जेरी, परै भाग्छु पानी पुडी नै नहेरी। फलेका सबै वस्तुमा हुन्छ स्वाद, लिँदै लिन्न जिब्रो सबैमाथि चाख। छ कोक्याउने कर कलो गर्छ खेला, हुँदै हुन्न मिठो तति ते करेला। रुचाई बडो जसी खान पान, चिनी रोग आई भयो मेहमान। उबेला गयो ध्यान उत्पात खान, त्यसैले त खोज्दै छ वैकुण्ठ लान।
यसैले त खोज्दै छ वैकुण्ठ लान। धन्यवाद।